भौतिक संरचनाको सामान्य मर्मत सम्भारको लागि पनि विद्यालयमा बजेट नभएपछि बाराको फेटा गाउँपालिकामा रहेको 18 वटा सामुदायिक विद्यालय अस्तव्यस्त छन्। यो फेटा गाउँपालिका वडा नम्बर 1 भलुहीमा रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय हो। यस विद्यालयमा कक्षा 1 देखि 5 सम्म 300 विद्यार्थी अध्ययन गर्दछन्, तर यस विद्यालयमा शौचालय छैन। सामान्य खर्चमा शौचालय सञ्चालन हुने भए पनि गाउँपालिकाले त्यसतर्फ चासो दिएको छैन।
शौचालय त छ, तर त्यो अलि जीर्ण अवस्थामा छ र नयाँ जुन अधुरो शौचालय एउटा रहेको छ त्यसमा सायद 5-6 लाख रुपैयाँ खर्च गरिदिँदा, प्लास्टर गरिदिँदा, त्यसमा सिट हालिदिँदा, टाइल मार्बल हालिदिँदा त्यो अझ राम्रो हुन सक्थ्यो।
त्यस्तै 1 नम्बर वडाकै त्रिवेणी टोलमा रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा 280 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। शौचालय, खानेपानी र कम्पाउन्ड वाल नहुँदा विद्यार्थी र शिक्षकलाई सकस हुने गरेको छ। यही वडामा रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय रजवटियाको पनि अवस्था उस्तै छ। विद्यार्थीलाई न खानको लागि पानी छ, न त खेल्नका लागि खेल मैदान नै छ।
पढाइको हिसाबले राम्रो छ, क्लासहरू राम्रो चलिराखेको छ, शिक्षकहरू छन्, तर भौतिक पूर्वाधारहरूमा चाहिँ धेरै कठिनाइ छ।
विद्यालयमा धारा छ, त्यो पनि अहिले अब पानीको लेभल घट्दाखेरि अलिअलि पानी दिन्छ, अब विद्यार्थीहरूलाई समस्या हुन्छ। एउटा नयाँ धारा पनि गाउँपालिकाबाट जडान भयो अनि त्यो पनि सुधार भएन, चलेन, जस्ताको त्यस्तै छ।
सामान्य बजेट विनियोजन गरिदिँदा यी विद्यालयहरूको समस्या समाधान हुने भए पनि गाउँपालिकाले त्यसतर्फ खासै चासो दिएको देखिँदैन। तर विद्यालयलाई सामान्य बजेट समेत नदिने स्थानीय सरकारले यही वडाको भलुही चौकमा भने 15 लाख खर्च गरेर प्रवेशद्वार बनाउँदैछ। यस गाउँपालिकाभित्र रहेका 18 वटै सामुदायिक विद्यालयको अवस्था करिब यस्तै छन्। शिक्षामा लगानी बढाएर गुणस्तर सुधार गर्न संवैधानिक रूपमा नै जिम्मेवारी पाएको स्थानीय सरकारको चासो देखिँदैन।
गेटभन्दा आवश्यक पर्ने चाहिँ तपाईँको शौचालय थियो नि त। विद्यार्थीहरूको पठन पाठनमा चाहिँ समेत चाहिँ समस्या परेको छ। त्यहाँ टिचरहरू छन्, लेडिज टिचरहरू पनि छन्।
मुख्य समस्या छ भने गरिबको बालबच्चालाई राम्रो गुणस्तरीय शिक्षा दिउँ, इङ्ग्लिस माध्यमले पढाइ पढाउँ, त्यसमा तपाईँले पैसा विनियोजन गर्न सक्नु भएन। तर सुन्नमा आइरहेछ गेटमा तपाईँले 18 चाहे जति पनि तपाईँ बजेट विनियोजन गर्नुभयो त्यसको कुनै औचित्य पनि छैन।
स्थानीय तहको चुनावताका जनप्रतिनिधिहरूले कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई मुख्य एजेन्डा बनाएका थिए, तर तिनै जनप्रतिनिधिहरू निर्वाचन सम्पन्न भएर जितिसके पछाडि अहिले त्यही एजेन्डामाथि काम गर्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।